यो हो तनहुँ। तनहुँको पनि घिरिङ गाउँपालिका वडा नम्बर 4 मा रहेको यो बाह्रबिसे भन्ने ठाउँमा यो अङ्गुर फार्ममा चाहिँ छु म आज। र योभन्दा अगाडि मैले तपाईँहरूलाई यहाँको भिडियोहरू राखेको थिएँ र तपाईँहरूले निकै नै धेरै मन पराइदिनु भएको थियो र आज पनि त्यही ठाउँलाई पहिला पाकेको थिएन र अहिले चाहिँ पाकेपछि टिप्ने बेला भएको छ अङ्गुर। अनि त्यसैको फलोअपलाई तपाईँहरूले राख्नु भएको क्वेसन प्रश्नको उत्तरको लागि पनि यो भिडियो बनाउँदैछु। र अहिले चाहिँ आज चाहिँ यसरी टिप्ने बेला भएको छ र यहाँ चाहिँ धेरै यहीँको स्थानीय दिदीबहिनीहरूलाई आमाहरूलाई चाहिँ टिप्नको लागि यहाँ लगाउनु भएको रहेछ। र यहाँ चाहिँ मैले तपाईँहरूलाई यसरी देखाउँदैछु, यहीँको स्थानीयहरूले पनि यो ठाउँमा यसरी काम गर्दै हुनुहुन्छ है, यसरी टिप्दै हुनुहुन्छ। यो कालो कालो खालेर चाहिँ रहेछ, यो कालो खाले। र यसरी धेरैजनाले आज चाहिँ काम गरेर बस्नुभएको देख्न पाइयो। हजुरहरूले चाहिँ कहिलेदेखि चाहिँ यहाँ टिप्न लाउनु भएको दिदी?
आजबाट हो।
आजबाट हो? योभन्दा अगाडि आउनुभएको थिएन त्यसो भए दिदी?
अगाडि आएको थियो अनि अङ्गुर असुङको साल टिपेको अलि अस्ति अर्को टिपेको थियो, अलि यही हो।
ए हजुर, भनेपछि पोहोरदेखि पोहोर परार पनि टिप्नुभयो हजुर?
पोहोर। हजुर, पोहोरदेखि।
ए पोहोरदेखि। ल त मस्ती लाग्छ है। ल यतातिर पनि धेरैजनाले यसरी टिप्दै हुनुहुन्छ। ल आमा दिदीहरू, हजुर कहिलेदेखि टिप्न आउनुभएको थियो यहाँ?
टिपेको त आजै हो।
आजैदेखि हो?
होइन, अस्ति एक गाडी लैसक्यो।
ए अस्ति?
अस्ति लैसक्यो एक गाडी त, आखिर आज कति गाडी हुन्छ र?
ए हजुर, हजुरको घर चाहिँ कहाँ नि आमा?
हाम्रो भातडाँडा हो बाबु।
भातडाँडा?
हजुर, सुन्नु भएको छ भातडाँडा भन्ने?
ए भातडाँडा भनेको मैले त सुनेको थिएन, यही तनहुँ नै होला नि होइन?
हजुर, घिरिङ गाउँपालिका हो।
ए हजुर, वडा नम्बर 4 नै होला है?
5 हो।
5 हो यो त, अब 4 हो होइन यो बाह्रबिसे त?
हाम्रो यो 12 बजी 4 हो।
हजुर, ल यसरी मजाले टिप्दै हुनुहुन्छ।
एक्लै हो कि साथीहरू आउनु भएको छ बाबु?
म एक्लै हो आमा। हजुर, अस्ति आउँदा त साथी लिएर आएको थिएँ, आज साथी नभ्याउने भयो।
होइन भाइ, हामीले बोलेको होइन, हामीले कुरा गरिरहेको
हो, म अस्ति आएको थिएँ। हजुर? ए हो, ए को आउनुभएको थियो हजुर? ए हजुर, ए हजुर सन्चै हुनुहुन्छ त?
जनक। हजुर,
ल हो नि,
दिलीप भाइ त जानुभयो।
अँ जानुभएछ, फोन गरेको फोन चाहिँ लागेन, उहाँ मोबाइल हराएको रहेछ के भन्नुभयो माथि दाइले।
कालीपार कुन ठाउँ हो बाबु?
हजुर कालीपार होइन पाल्पा।
कालीपार पाल्पा हो।
हजुर
पाल्पाबाट आउनुभयो तपाईँले?
हजुर, अँ घरदेखि नै आएको।
उतै घरदेखि नै हो? कति टाइम लाग्यो रहेछ टाटो
खै म त अहिले यहाँ अहिले आइपुग्दा त 1 घन्टामै आइपुगेछ कि
पाल्पाबाट यहाँसम्म?
पाल्पाको रामपुरबाट।
रामपुर।
हजुर, पुरै पिचै पिच छ यहीँ त हो, ओह्रालो पिच नभएको।
हजुर,
दाइ हजुरको नाम के भन्नुभयो?
जनक प्रसाद थारू।
ए हजुरको यही कर्मचारी हुनुहुन्छ है यही फार्मको?
हजुर,
अब टिप्ने बेला भएको हो कि कसो के टिपिरहनु भएको छ?
टिप्ने बेला भएको, टिपिरहेको।
हो ल, यसरी चाहिँ उहाँहरू चाहिँ यहाँ हजुरहरू त यहीँ बसिरहनु भएको यहीँ कर्मचारी हुनुहुन्छ होइन?
हजुर हजुर, घर
उहाँहरूले चाहिँ कतिजना राख्नु भएको छ टिप्नलाई
हामी लगभग आज लगभग होला 25-30 जना।
आज? आज है?
हजुर
ल यसरी धेरैजना स्थानीयहरूलाई यसरी चाहिँ रोजगार दिनुभएको रहेछ आजको दिन। हजुरहरू त यहाँ सधैँ हेरिरहनुहुन्छ होइन?
हजुर हजुर, सधैँ हो।
ल हुन्छ, यहाँ अस्ति आएको, अस्ति हजुरले पनि देख्नुभयो होला, दाइसँग भेट भएको थियो मेरो अस्ति, कुरा पनि भएको थियो।
हजुर हजुर हजुर,
ल दाइ उतातिर हेर्दै जान्छ हो।
हुन्छ हुन्छ हजुर।
ल ल यसरी मजाले टिप्दै हुनुहुन्छ यता।
कतिखेर आउनुभयो?
ए हे ठिक छ?
ठिक छ।
ए म अहिले भर्खरै आएको, अस्ति हाम्रो भेट भएको थियो नि होइन?
ए हो,
मैले त बिर्सिरहेको रहेछ क्या।
ए
अनि के छ त अरू खबर? ठिक छ होइन?
ठिकै छ।
अहिले त टिप्ने बेला भएछ, सबै टिप्दै हुनुहुँदो रहेछ।
टिपिसक्यो। हो,
अनि अस्ति एकजना त्यो अर्को दाइ त जानुभएछ होइन?
ए दिलीप मामा जानुभयो।
उहाँलाई कन्ट्याक्ट गरेर उहाँले चाहिँ पहिला मैले कन्ट्याक्ट गर्छु टिप्ने बेला भन्नुभएको थियो। अनि फोन गरेको त अब टिप्ने बेला भयो होला भन्ने भयो नि त मलाई पनि। फोन गरेर लाग्दै लागेन।
ए
ल त अहिले आज त हेर्ने मात्रै टिप्ने हो कि होइन आज हजुरले?
हेर्ने टिप्ने हो, यो बोकिरहेको छु।
ए टिप्ने हो? ए हो, ल ठिक छ, हुन्छ अहिले भेटौँ है फेरि।
ल ल ल।
ल दिदी हजुरहरू चाहिँ आजदेखि मात्रै हो कि अलि अस्तितिरबाट आउनुभएको थियो टिप्न?
अस्तिबाट आएको थियो अनि आज अङ्गुर टिप्नको लागि घाँस काट्न पनि आएको थियो, अहिले टिप्नको लागि
हजुर। ए हजुर। ए ल भनेपछि आज यो साल चाहिँ कतिचोटि आउनुभयो आज लिएर?
12-13 दिन।
12-13 दिन भइसक्यो हजुर आज लिएर।
हजुर हजुर
ए ल उताको कोही कोही दिदीबहिनीहरू आजदेखि रहेछ कि फेरि होइन?
हजुर,
ल
आजबाट देखिरहेको छ।
हजुर।
कोही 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 मसँगसँगै हिँडेको पनि छ
ए हजुरको घर चाहिँ पारी रिसिङ हो?
उ त्यहाँ पारी। हजुर
ए यहाँ रिसिङ फेरि यहाँ घिरिङ हो यो भएको, यो पारीको फेरि रिसिङ होइन, वारिपारी।
हजुर।
पालिकाले धेरै टाढाको जस्तो तर यहाँ वारिपारी। ल यसरी चाहिँ टिप्दै हुनुहुन्छ उहाँहरूले। ल यहाँ यसरी टिपेर राखिसक्नु भएको छ। यसरी धेरै अङ्गुर नै अङ्गुरको क्यारेट चाहिँ तपाईँहरूले यहाँ देखिरहनु भएको छ। ल हाम्रो अस्ति भेट भएको दाइले खोल्दै र देखाउँदै हुनुहुन्छ हजुरहरूलाई। ल ल यसरी ल हेर्नुहोस् त, यतिका धेरै अङ्गुर चाहिँ यहीँ तनहुँको यहीँ घिरिङमै ल यसरी फलेर यहाँ टिपिसक्नु भएको छ। दाइ नमस्कार, हजुरको नाम?
नमस्कार, वीरबहादुर,
वीरबहादुर। घर चाहिँ कहाँ नि हजुरको?
घर धादिङ, थाङ्रे गाविस वडा 8।
धादिङ। धादिङदेखि यहाँ आउनुभयो? ए यहाँ कहिलेदेखि आउनुभयो हजुर?
यो 6 गते आएको यो महिनाको
हजुर
आज भयो
आज यो टिप्नकै लागि भनेर आउनुभयो हजुर?
टिप्नुकै लागि मैले।
अब यहीँ बसिरहनुहुन्छ कि फेरि जाने हो हजुर?
यो अङ्गुर सिद्धेपछि फेरि माथि जुई खोलामा टिप्नु पर्ने छ हजुर, त्यही भएर नै अब यो सिद्धेपछि अनि माथि जुई खोला जाने।
हजुर हजुर। ए फेरि उतै?
हजुर,
ए ल हुन्छ, अहिले फेरि हामी भेट गर्दै गरौँ ल। हजुरले चाहिँ यसरी टिप्दै हुन्छ।
हस् हस्, नमस्ते।
नमस्ते। ल यसरी धेरैजना घुम्नलाई पनि हेर्नलाई पनि यहीँ अङ्गुर फार्म हेर्नलाई यसरी आउनुभएको रहेछ। ल यसरी चाहिँ अङ्गुरको यहाँ क्यारेटमा चाहिँ यसरी थुपार्दै हुनुहुन्छ है उहाँहरूले। ल अस्तिको तपाईँहरूले देख्दा बोटको मात्रै देख्नुभयो भने आज चाहिँ यसरी टिपिसकेको पनि तपाईँहरूले देख्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यहीँको कर्मचारीहरू हुनुहुन्छ उहाँहरू ट्याक्क लाएर जता हेर्दै पनि अङ्गुर नै अङ्गुर देखिरहेछौँ। हजुरको घरको नाम के भन्नुभयो अरे अस्ति?
मेरो घर बर्दिया,
घर नाम चाहिँ
नाम मेरो उदय चौधरी।
उदय चौधरी होइन? ल ठिक छ,
के अलिक
ए अङ्कल पनि।
ठिक छ ठिक छ। होइन उहाँसँग कुरा भइसकेको छ अघि। ल यसरी दाइहरूले यसरी हजुर देखिन्छ, सबैले देख्नुहुन्छ। यसो छ कि मैले अस्ति आएर उहाँ दाइहरूसँग पनि भेट भएर गएको म अस्ति, अनि त्यति बेलाको त्यो भिडियोहरू हेर्दा चाहिँ सबैजनाले रुचाइदिनु भयो कि नेपालमै यस्तो हुँदो रहेछ त होइन, अङ्गुर नेपालमै फल्दो रहेछ त भन्ने खालको धेरै कुराहरू भन्नुभएको थियो अरूले। अनि हेर्नेले पनि धेरैले हेर्नुभएको थियो।
हजुर, धेरै त्यो धेरै मान्छे हेरेको।
हजुरले नि हेर्नुभयो दाइ? हो, उहाँ साउले पनि हेर्नुभएको रहेछ
हेर्नुभयो, हामीलाई भनिराख्नु भएको थियो सबैले, तपाईँहरूले नै बोलेको, हजुर बोलेको भने।
अहिले। ए हजुर। ल यसरी।
धन्यवाद। हाम्रो पनि अब सारा संसारमा।
यो दोस्रो लट हो, एक लट गइसकेको।
ए यो दोस्रोचोटि हो दाइ?
हजुर, यो दोस्रो लट हो। यो
ए पहिला चाहिँ केमा लानुभएको, ट्रकमा कि ट्र्याक्टरमा केमा?
ट्रकमै लगाएको, टिपरमा लगाएको
ट्रकमै है। ए यो दोस्रो लट त्यसो भए।
दोस्रो लट।
अझै यो पछि कति लट जस्तो होला जस्तो लाग्छ दाइ अनुमानमा?
आज एक लट अनुमान दुई गाडी आज जान्छ, एक गाडी पहिला पठायो, अझ होला लगभग
हजुर अझै।
दुई ट्रिप जतिहरू होला।
ए ल अझै यसरी मजाको ल कर्मचारी त पानी लिएर आउनु। ल है निकालिदिनु। कताको वकीटकी एउटा कनेक्ट भइरहेको छ उहाँहरूको कर्मचारीहरूलाई वकीटकीको व्यवस्था रहेछ।
Hello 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 hello.
ल उहाँलाई अस्ति देखिनँ नि मैले, होइन र उहाँ त थिएन होइन अस्ति। अँ हो नि। हजुरको नाम?
मेरो विपिन चौधरी।
ए हजुरको सँगै हो घरमा?
हजुर, एउटै हो।
उहाँहरूको? ए ल, उहाँहरू मार्फत नै आउनुभयो रहेछ। कहिलेदेखि यहाँ आउनुभयो त हजुर?
7 गते आएको।
7 गते?
हजुर।
ए यहीँ उता त होइन हजुर, डाइरेक्ट यहीँ आउनुभएको कि?
त्यहाँ थिएँ पहिला।
ए धादिङबाटै? ए हजुर।
एक महिना उता थिएँ।
ल यसरी उहाँहरू सबै एकै गाउँतिरको पनि हुनुहुँदो रहेछ। उहाँ दाइ चाहिँ धादिङको। यसरी धादिङमा चाहिँ कम्पनी उहाँहरूको। ल यसरी चाहिँ मजाको यो ठाउँमा घाम फेरि निकै नै चर्किएछ। ल यो ठाउँमा चाहिँ यसरी धेरैजनाले काम गर्दै हुनुहुन्छ। यो अङ्गुर नै अङ्गुर भएको ठाउँमा तनहुँको घिरिङ गाउँपालिका वडा नम्बर 4 मा रहेको बाह्रबिसे भन्ने ठाउँमा चाहिँ ल तपाईँहरूले यो खालको देख्दै हुनुहुन्छ। ल यहाँ चाहिँ म तपाईँहरूलाई एउटा बताउँछु। यो पारीको जुन देख्दै हुनुहुन्छ यो चाहिँ रिसिङ गाउँ र यहाँ जुन यो अङ्गुर देख्नुभएको ठाउँ चाहिँ घिरिङ। सिर्फ एउटा खोलाले मात्रै यहाँ छुट्याएको छ। यहाँ बिचमा यो खेतहरूको तल चाहिँ खोला छ एउटा। ल यसरी टिप्दै क्यारेटमा छोड्दै अहिले यो चाहिँ फेरि अरू बटुल्नेहरूको अरू छुट्टै आउनु हुँदो रहेछ। केटाहरू जति बटुल्ने यो क्यारेट ओसार्ने। ल यसरी अङ्गुर नै अङ्गुरको क्यारेट। तपाईँहरूले यो खालको अङ्गुर एकै ठाउँमा यसरी देख्नु भएको थियो कि देख्नु भएको थिएन, तर यहाँ चाहिँ अङ्गुर नै अङ्गुर यसरी एकै ठाउँमा। कुना बाबुको हालेर ए
आलापट्टि
लडबुडी खेल्ने अनि जाने।
त्यही लडबडी खेले हुन्छ भाइ।
ए मलाई दिनु। ए हस् हुन्छ।
परेर रस भयो त त्यति पनि बाबु नानी हो।
आउनुहोस् है, आउनुहोस् सबै।
ल, यहाँबाट यसरी बेच्दै हुनुहुन्छ है।
कहिले छ आमै?
तलबाट लिएर जानु पऱ्यो यहाँ।
तलबाट।
250 50 50 रुपियाँ अन्त।
100 कम छ नि भाइ।
हजुर।
100को।
100को होइन।